तथ्यको ताप, सत्यको प्रहार।
नमस्कार अनि स्वागत छ कार्यक्रम हट टपिकमा। म दिपेश घिमिरे। इतिहासको पाना पल्टाएर हेर्दा राज्यको सीमा र स्वाभिमानको रक्षाका लागि छाती थाप्ने सेना कहिल्यै राजनीतिक दाउपेचको बलियो घोडा बन्नु परेको थिएन। तर विडम्बना भन्नुपर्छ, आज सिंहदरबारको चमक धमक धान्नकै लागि कालु पाण्डेको इतिहास बोकेको नेपाली सेना राजु पाण्डेहरूको हप्की दप्की खेप्न बाध्य भएको छ। शासकहरूमा जति जति सत्ताको सनक चढ्दै जान्छ उति उति नै सेनाको काँधमा बन्दुक राखेर पड्काउने पुरानै रोग हो। यो कुचेष्टा हिजो गणतन्त्र ल्याउँदा शक्ति उन्मादले पलापिएका प्रचण्डले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालमाथि बर्खास्तीको मिसाइल हालेर परीक्षण गरेका थिए। फलत हावा भरिएको बेलुन जस्तो फुलेका प्रचण्ड रुक्माङ्गद नामको छेस्कोले घोच्दा फुटेर भुइँमै बजारिए। अहिले रासोपा तन्त्रमा बालेनका सिपाही राजु पाण्डेले बालेनको हवाला दिएर सेनामाथि सरेआम सडकमा आफ्नो शक्ति मापन गरेको दृश्यहरू सार्वजनिक भएका छन्। यो सकारात्मक संकेत पक्कै होइन। सत्तामा पात्र फेरिए पनि सेना चलाउने प्रवृत्ति अझै फेरिएको छैन। अझ जेनजी आन्दोलनको रापतापपछि त झन राज्य सञ्चालकहरूको आँखामा सेनाप्रतिको आसक्ति अनौठो रूपमा प्रकट भएको देखिन्छ। दर्शकहरू, सेनाको बलले सिंहदरबार छिरेको आक्षेप खेपेका बालेनदेखि बादल र स्वर्णिमदेखि सिकेहरूले समेत सेनालाई गिजोल्न छाडेका छैनन्। आफ्नै मातहतमा रक्षा मन्त्रालय राखेर सेना चलाएका बालेनले प्रशासनिक र राजनीतिक रूपमा देखिएका घरेलु समस्यामा समेत सडकमा सेना उतारेर सत्ताको फुर्को बनाउँदा सेनाप्रति विश्वासको सङ्कट निम्तिने हो कि भन्ने चिन्ता बढाएको छ। दर्शकहरू, भदौ 23 र 24 को कालो दिनलाई स्मरण गर्दा पनि सेनाको गरिमा र साखमा आँच आउनु हुँदैन। कथम सेनाप्रति जनताको भरोसा र विश्वास टुट्यो भने अजङ्ग र अग्ला गेटवालहरू पनि सामान्य पर्खालको भित्तोमा सीमित हुन्छन्। जेनजी आन्दोलनको त्यो नरसंहार र आगजानी सायद कसैले बिर्सिएका छैनन्, जब राज्यका अरू सबै संयन्त्रहरू निरीह बनेर आत्मसमर्पण गरिरहेका थिए, तब यही सेनाको छातीमाथि टेकेर हेलिकप्टरको त्यान्द्रो समाउँदै शिवपुरीतिर रात काट्ने अवसर कस कसलाई जुरेको थियो, नाम लिनु पर्दैन होला। इतिहास साक्षी छ दर्शकहरू। त्यही भएर सेनालाई कठपुतली बनाएर नचाउने होइन, स्वायत्त र सक्षम सेना बनाउने तर्फ लागौँ। निश्चय पनि जेनजी आन्दोलनमा सेनाको भूमिकामाथि प्रश्नहरू उठे। भौतिक संरचना जोगाउन जनताको लासमाथि टेकेर जान नसक्ने अडान सेनाले लियो। सायद सेनाले पनि फायर खोल्ने अवस्था आएको भए शासकहरूले लासको ठेरी विसर्जन गरेर सक्दैनथिए, त्यो तितो सत्य हो। तर हिजोका विगतमा टेकेर सेनालाई राजनीतिको रोटी सेक्ने आधार बनाइयो भने त्यो अर्को दुर्भाग्य हुनेछ। आखिर कसले र किन गिजोलिरहेको छ राज्यको त्यो अन्तिम सुरक्षा कवचलाई, र यसको परिणाम कति भयानक हुन सक्छ, हेरौँ यो विशेष रिपोर्ट।
पहिला पहिला राजाहरूले सेना चलाउँथे, अहिले राजा साहबहरूले चलाउँछन्। कालु पाण्डेको इतिहास बोकेको सेनालाई राजु पाण्डेहरूले बाटैमा झम्टिने दिन आयो, यो दुर्भाग्य हो।
नेपाल जस्तो सुन्नुहोस् न, यहाँ तपाईँले चिप्किन्छ। रोकिँदैन, रोकिँदैन, यो डोजर रोकिँदैन, किनभने मलाई आदेश स्पष्ट लिएर आएको मैले।
सेना सुरक्षाको अन्तिम पर्खाल हो जुन भत्किएको दिन भङ मात्रै होइन, शासकहरूको अहिलेको बचे खुसेको स्वाङ पनि एक झड्कामै सकिने पक्का छ। भदौ 24मा त्यही सेनामाथि सीमित विश्वास कायम हुँदा महिषासुर भएका शासकहरूलाई हेलिकप्टरमा झुन्डिएरै भए पनि शिवपुरीमा रात काट्ने अवसर जुरेको थियो। सुरक्षाका अन्य तिनैवटा संयन्त्र नाकामयाबी भएका थिए। स्मरण रहोस्, सेनालाई गिजोलेर विश्वास टुट्दै गयो भने कुनै दिन त्यो भाग्ने अवसर पनि गुम्न सक्छ। कसले गिजोले सेनालाई? सेना गिजोल्नेको सूची हेर्दा गणतन्त्रपछि पहिलो पटक आम्ने सामने भएका प्रचण्ड र रुक्माङ्गद कटुवाल प्रकरण चर्चा योग्य छ। कटुवाल प्रकरणको नामले समेत चर्चित यो काण्डले सायद अहिले पनि माओवादीका सुप्रिमो प्रचण्डलाई झस्काइरहेको हुनुपर्छ। तत्कालीन समयमा माओवादीले प्राप्त गरेको विशाल जनमतको उन्मादले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालमाथि बर्खास्तीको मिसाइल चलाउँदा अन्तत प्रचण्ड प्रधानमन्त्रीको कुर्सीबाट भुइँमा बजारिएका थिए।
खतरामा परेको लोकतन्त्र, राष्ट्रियता र शान्ति प्रक्रियालाई बचाउने दिशामा सकारात्मक वातावरण निर्माण गर्न मैले यसै सम्बोधन मार्फत आफूले नेतृत्व गरेको मन्त्रीमण्डलबाट राजीनामा दिएको घोषणा गर्दछु।
आफूले सेना जलाएर गल्ती गरेको कुरा प्रचण्ड स्वयंले सार्वजनिक कार्यक्रमहरूमा पनि स्वीकार्ने गरेका छन्। प्रचण्ड र कटुवाल प्रकरण अलि पुरानो विषय भयो। अब जेनजी आन्दोलनपछि सेना गिजोल्नेहरूलाई चिनौँ। सरकार र सेनाबीचको सम्बन्धलाई साँधमा राखेर हेर्ने हो भने जेनजी आन्दोलनपछि प्रधानमन्त्री बालेन्द्र शाहको सेनासँग अलि बढी प्यार देखिन्छ। जेनजी आन्दोलनताका युवाहरूलाई सेनासँग संवादका लागि जङ्गी अड्डा छिर्ने पहिलो बाटो बालेनले नै देखाएका थिए। पछि प्रधानमन्त्री भएपछि रक्षा मन्त्रालय समेत आफ्नै मातहतमा राखेका छन्। सुकुम्बासी हटाउनेदेखि सुनसरी घटनामा एकैपटक सेनालाई सडकमा उतारेर हलुका बनाएको भन्दै बेला बेला आलोचना हुने गरेको छ। सेनालाई विवादमा तान्ने र दपेट्नेको अग्रपंक्तिमा अहिले एमालेको खोल ओढेका तर माओवादीको धङधङी नछोडेका रामबहादुर थापा बादल देखिन्छन्। जेनजी आन्दोलनमा आफ्नै परमाधिपति राष्ट्रपति भवनसहित संसद भवन, सिंहदरबार र सर्वोच्च जोगाउन नसकेको भन्दै बादल समय समयमा सेनामाथि गडाङगुडुङ गरेर गर्जिएको सुनिन्छ। सेनाले जेनजी आन्दोलनमा देशका प्रमुख प्रशासकीय भवनहरू जल्दा पनि निकम्मा भएर रमिता हेरेको भन्दै विपक्षीहरूले आलोचना गर्ने गरेका छन्।
तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
विद्वान विद्वताको फुर्को हालेका अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेले 3 वर्षअघि सेनाको अस्तित्वमाथि धावा बोल्दै सङ्ख्या कटौती गर्नुपर्ने अभिव्यक्ति दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थमन्त्री वाग्लेले मुलुकको अर्थतन्त्रसँग तुलना गरेर 2080 साउनमा सेनाको आकार घटाएर राज्यको खर्च घटाउन सकिने धारणा राखेका थिए, जुन विषय निकै विवादित बनेको थियो।
90,000को सेना द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ।
बालेनहरूको सिपाही भन्न रुचाउने राजुले बालेनकै आडमा सेनामाथि बहादुरी देखाए। यसअघि र पछि निरन्तर सिके राउतहरू पनि सेनामाथि खनिन छाडेका छैनन्। सामाजिक सञ्जाल र सार्वजनिक सञ्चार माध्यमहरूबाट जनमत पार्टीका अध्यक्ष सिके राउतले सेनालाई ललकारिरहेका छन्। यी घटनाक्रमले पनि सेना गिजोल्ने काम अझै निरन्तर भएको देखिन्छ। अहिले राजु पाण्डे प्रकरणले प्रधानमन्त्री र प्रधान सेनापतिलाई आम्ने सामने बनाएको छ। नेपाली सेनाको क्याप्टेनको शालीनतामाथि राजुले बहादुरी देखाउँदा सेनापति नै प्रधानमन्त्री भेट्न पुगेका थिए, जुन सकारात्मक सङ्केत होइन। सेनाको मूल दायित्व भनेको बाह्य सुरक्षा, राष्ट्रिय सङ्कट र ठुला प्राकृतिक वा मानवीय विपदको सामना गर्नु हो। तर पछिल्ला केही वर्षहरूमा भूमिहीन, सुकुम्बासी वा अतिक्रमण हटाउने जस्ता स्थानीय तह र प्रशासनिक प्रकृतिका झैझगडा तथा सानातिना घटनामा समेत सेनालाई सडकमा देखाइँदा यसको साखमा आँच आएको छ। मुलुकमा सानातिना राजनीतिक विरोध प्रदर्शन, तल्लो स्तरका झडप वा सामान्य अशान्ति हुँदा पनि बख्तरबन्द गाडीसहित सेना सडकमा बाक्लै रूपमा देखिनुले नागरिकहरूमा एक प्रकारको मनोवैज्ञानिक त्रास र असन्तुष्टि जन्माएको छ। जनताको नजरमा सेना भनेको युद्ध वा राष्ट्रिय आपतकालको बेला मात्रै देखिने निष्कलङ्क संस्था हुनुपर्ने मान्यता छ। तर बारम्बार सडकमा सेनाको हतियारसहितको उपस्थिति देखिनुले लोकतन्त्रको न्यूनतम मर्ममाथि नै प्रश्न चिन्ह उठ्ने गरेको आलोचकहरूको तर्क छ। नेपाली सेना विवादको केन्द्र भागमा पर्नुमा सेना आफैभन्दा पनि राजनैतिक नेतृत्वको अदूरदर्शिता, प्रशासनिक अपरिपक्वता र राज्य संयन्त्रको गलत परिचालन मुख्य कारक हुन्। जेनजी आन्दोलनमा संरचना जोगाउन नसक्नु राज्यको समग्र गुप्तचर र सुरक्षा संयन्त्रको असफलता हो भने सानातिना विवादमा सेनालाई सडकमा उतार्नु शासकहरूको कमजोरी हो। यदि सेनालाई विवादरहित र तटस्थ राखिराख्ने हो भने यसलाई घरेलु राजनीतिक दाउपेचभन्दा टाढै राखिनुपर्छ।
सरकारले शुक्रबार मात्र 250 को सामान किन्ने ग्राहकलाई 10 लाखको उपहार दिएको छ। सुन्दा अब लखपति बन्ने दिन धेरै टाढा नभए जस्तो लाग्छ। सरकारले यो सिजनमा नागरिकलाई उपहार मात्रै दिएको छैन दर्शकहरू, केही यस्ता बम्पर उपहार पनि दिएको छ जसलाई भन्न छुटाइयो भने राज्यमाथिको अन्याय हुन जान्छ। अनलाइन भन्ने बालेन सरकारले अहिले ग्यासको लाइनवाला उपहार दिएको छ, जहाँ नागरिकले एक सिलिन्डर ग्यास पाउन ठुलो युद्ध जिते बराबरको सङ्घर्ष गरिरहेका छन्। यत्रो दुई तिहाईको सरकारले दिने सेवा सुविधाको उपयोग गर्न छाडेर सुविधाले मातिएर विदेशतिर बरालिन जान्छु भन्नेलाई राहदानी लिन लाइन होइन पाइप लाइनमा राखिएको छ। शनिबार र आइतबारको अपवाद बिदा बाहेक काठमाडौँको सार्वजनिक यातायातमा यात्रा गर्दा दुईटै खुट्टा उचालेर शास्ति खेप्नु पर्ने छैन। अब भिडमा ठेलामठेल गरेर एउटा मात्र खुट्टा टेक्दा पुग्छ दर्शकहरू। सरकारले शनिबार र आइतबार बिदा दिएर सोमबारदेखि शुक्रबारसम्म गाडीमा पनि यही सेड्युलवाला लाइन मिलाइदिएको छ। चुपचाप घन्टी छाप भन्दै चुनावमा विदेशबाट रिमोट चलाउने छोराहरूलाई पनि अहिले नेपालमा भएका आमा बुबाले चुपचाप ग्यासको लाइनमा बसेर सहयोग गरिरहेका छन्। सायद सरकारको उपहारलाई नागरिकले सहर्ष स्वीकारेको रूपमा यसलाई बुझ्नुपर्ने होला। मल नपाएर किसानहरूले पनि लाइनमै बसेर सरकारलाई सहयोग गरिरहेका छन्। बिरामीदेखि कुरुवासम्मले अस्पतालमा लाइन बसेरै सरकारको लाज जोगाइदिएका छन् दर्शकहरू। अब प्रश्न आउँछ, 35 वर्ष काङ्ग्रेस एमाले के गरे? निश्चय पनि काङ्ग्रेस एमालेको विकल्पमा जनताले रासोपा र रवि लामिछानेलाई चुनेका हुन्। ओली, देउवा, प्रचण्डहरूले नगरेकै भएर विकल्पमा नयाँ छानिएको हो दर्शकहरू। उनीहरूले गरेको भए अहिलेकाले फक्रिने होइन, उम्रिने मौका पनि पाउँदैन थिए होला। हरेक पटक 35 वर्षको रटान लगाएर मुख फर्काउने छुट अब सरकारलाई कदापि छैन दर्शकहरू। यद्यपि सरकारमाथि खबरदारी गर्दै गर्दा केही सकारात्मक सुधारका सूचकहरू पनि देखिरहेका छन्। काठमाडौँबाट सुकुम्बासी लखेटेको आक्षेप खेपेको सरकारले अहिले जग्गा धनी लाल पूर्जा वितरण गरेर घाउमा मलमपट्टि लगाउने काम गरेको छ। 4 जिल्लाबाट वितरण सुरु भएको यो अभियान अन्तर्गत अब भदौ महिनामा अन्य 8 जिल्लामा वितरणको लक्ष्य राखिएको छ। रवि लामिछानेको निर्वाचन क्षेत्र चितवन, बालेन शाहको चुनावी जिल्ला झापाका केही भूमिहीन सुकुम्बासीले जग्गा धनी लाल पूर्जा प्राप्त गरेका छन्। तपाईँ कुन जिल्लामा बस्नुहुन्छ त? तपाईँ जग्गा धनी बन्ने पालो कहिले आउँछ त? हेरौँ यो रिपोर्टमा।
जग्गा छ, लाल पूर्जा छैन, अब चिन्ता नलिनुहोस्। जग्गा पनि छैन, लाल पूर्जा पनि छैन, झनै चिन्ता नलिनुहोस्। अब चिन्ता होइन, चिल हुने समय आएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले एउटा ऐतिहासिक र साहसिक मास्टर स्ट्रोक प्लानसहित 1000 दिनको डेडलाइन तोकेर जग्गा नभएका सुकुम्बासीहरूलाई प्रथम दृष्टिमै भूमिको हक सुनिश्चित गर्ने राज्य अभियान सुरु गरेको छ। अहिले 4 जिल्लामा जग्गा धनी प्रमाण पूर्जा वितरणको काम धमाधम भइरहेको छ। दशकौंदेखि जोतपोत गरेर पनि जग्गा धनी पूर्जा नपाएका र देशमा जन्मिएर एकमुठी माटोका लागि सङ्घर्ष गरिरहेका नागरिकको अधिकार सुनिश्चित गर्न सरकारले तदारुकता देखाएको छ। मूलत परम्परागत दल काङ्ग्रेस कम्युनिस्टहरूले सुकुम्बासीलाई लाल पूर्जाको आश्वासन बाँडेर वर्षौंदेखि भोट बैङ्कको रूपमा प्रयोग गर्ने गरेका थिए। अब त्यो जालो लगभग च्यातिने भएको छ। अहिलेसम्म कहाँ कहाँ बाँडियो लाल पूर्जा? तपाईँको पालो कहिले आउँछ? एकछिन समय दिएर हेर्नुहोस्, हामी यो रिपोर्टमा विस्तृतमा देखाउनेछौँ। सरकारले पहिलो पटक बर्दियाबाट 29 भूमिहीन परिवारलाई जग्गाधनी पूर्जा वितरण गरेर थालेको यो अभियान अन्तर्गत अहिलेसम्म 97 परिवारले लाल पूर्जा पाएका छन्। भूमि समस्या समाधान समितिका अनुसार जेठ 20 गते यता कोशी, लुम्बिनी, बागमती र सुदूरपश्चिमका गरी 97 परिवारले जग्गाधनी पूर्जा पाएका हुन्। जग्गाधनी पूर्जा पाउनेको सूचीमा भूमिहीन दलित 6, भूमिहीन सुकुम्बासी 58 र अव्यवस्थित बसोबासी 23 गरी कुल 97 परिवार छन्। उनीहरूलाई 72,706 वर्ग मिटरको 112 कित्ता जग्गा वितरण गरिएको छ। प्रधानमन्त्री बालेनको चुनावी जिल्ला र एमाले अध्यक्ष केपी ओलीको गृह जिल्ला झापामा पनि बालेन सरकारले लाल पूर्जा वितरण गरेको छ। स्थानीय सरकारको पहलमा झापाको अर्जुनधारा नगरपालिका 11 का 17 परिवार अव्यवस्थित बसोबासीले 3 दशकपछि जग्गा पाएका छन्।
गदगद भएर आइरहेको छ, एकदम खुसी भएर एकदम नाच्नु नै मन लागेको छ के।
35-40 वर्षपछि पाइयो। धेरै धेरै खुसी छौँ हामी। नगरपालिकालाई पनि धेरै धेरै बधाई।
त्यस्तै झापाकै बुद्ध शान्ति नगरपालिकाका 5 अव्यवस्थित बसोबासीले पनि जग्गा पाएका छन्। उनीहरूलाई 4260.28 वर्गमिटर क्षेत्रफलको 8 कित्ता जग्गा दिइएको छ। कन्काई नगरपालिकामा 4 अव्यवस्थित बसोबासी र 1 भूमिहीन दलित गरी 5 परिवारले जग्गा पाएका छन्। 7 कित्तामा उनीहरूलाई 1562.63 वर्गमिटर क्षेत्रफलको जग्गा प्रदान गरिएको छ। झापा केपी ओलीको राजनीतिक बाहुल्य र प्रभाव क्षेत्र मानिन्छ। यद्यपि गत फागुनको निर्वाचनमा ओली झापा 5बाट बालेन्द्र शाहसँग 48,000 बढी मतान्तरले पराजित भएका थिए। यता चितवनको इच्छाकामना गाउँपालिका 7का 34 परिवारले जग्गा प्राप्त गरेका छन्। 31 जना भूमिहीन सुकुम्बासी र 3 जना भूमिहीन दलितलाई जग्गा वितरण गरिएको हो। 34 कित्तामा उनीहरूले 3538.31 वर्गमिटर क्षेत्रफलको जग्गा पाएका छन्। यो रासोपा सभापति रवि लामिछानेले प्रतिनिधित्व गर्ने सङ्घीय संसदको निर्वाचन क्षेत्र हो। साउन 8 गते उनीहरूलाई पूर्जा वितरण गरिएको थियो। लुम्बिनीको बर्दिया बडैयाताल गाउँपालिका 4 का 29 परिवारलाई 39 कित्ता जग्गा वितरण गरिएको छ, जसमा 27 भूमिहीन सुकुम्बासी र 2 भूमिहीन दलितले जग्गा पाएका छन्। सुदूरपश्चिमको डडेलधुरा स्थित अजय मेरु गाउँपालिका 2 का 7 अव्यवस्थित बसोबासीलाई जग्गाको पूर्जा दिइएको छ।
सरकारले विभिन्न जिल्लामा जग्गाधनी पूर्जा वितरणको कार्यलाई निरन्तरता दिएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलका अनुसार भदौभित्रमा सरकारले अन्य 8 जिल्लामा लाल पूर्जा वितरण गर्ने लक्ष्य राखेको छ। यस अन्तर्गत सबैभन्दा बढी उदयपुर जिल्लामा 300, तनहुँमा 15, मकवानपुरमा 106, कञ्चनपुरमा 17, धनुषामा 5, दाङमा 14, बर्दियामा 30 र सुर्खेतमा 18 गरी 8 जिल्लाका 505 परिवारलाई पूर्जा वितरण गर्ने तयारी गरेको छ।
12 लाखजना चाहिँ हामी अव्यवस्थित र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी गरेर हाम्रो अहिले 12 लाख जतिको डेटा छ, 12 लाख समथिङको डेटा छ होइन। त्यसमा पनि हामीले चाहिँ अघि नै 4वटा जिल्लामा हामीले चाहिँ लाल पूर्जा वितरण सुरु गरिसकेका छौँ र अब भदौभित्रमा हाम्रो उदयपुरमा 300वटा, तनहुँमा 15वटा, मकवानपुरमा 106वटा, कञ्चनपुरमा 17वटा, धनुषामा 5वटा, दाङमा 14वटा, बर्दियामा 30वटा र सुर्खेतमा 18वटा भदौभित्रमा वितरण गर्ने मन्त्रालयले त्यसरी नै काम गरिरहेको छ। मैले यहाँ जानकारी गराउन चाहेँ।
भूमि समस्या समाधान समितिका अनुसार 12,79,715 जनाले जग्गा प्रयोजनका लागि निवेदन दिएका छन्, जसमा भूमिहीन दलितको सङ्ख्या 1,07,228, भूमिहीन सुकुम्बासी 1,92,292, अव्यवस्थित बसोबासी 9,74,552, अस्वीकृत 2,889 र विगतका समितिबाट प्राप्त 2,685 गरी कुल 12,79,715ले समितिमा निवेदन दिएका छन्। 2 महिनाको अवधिमा 97 थान पूर्जा बाँडेको सरकारका लागि 1000 दिनको डेडलाइनमा 12 लाख बढीको समस्या समाधान गर्ने विषय फलामको चिउरा चपाउनु सरह नै हुने देखिन्छ। मूलत स्थानीय सरकारको तदारुकता र सहयोग नभए बालेनको एक्सप्रेस सरकार लाल पूर्जाको मामलामा बिसौनीसम्मै नपुगी बिचैमा अलपत्र पर्ने देखिन्छ, जुन कुरा मन्त्री स्वयंले पनि स्वीकारेकी छिन्।
आजको दिनमा वडाले आज नोटिस निकालेन भने त्योभन्दा माथि प्रक्रिया अगाडि बढ्न सक्दैन। वडाले चाहिँ के अरे सूचना निकालेर चाहिँ उहाँले प्रमाणीकरण गरेर पालिकामा पठाउनु पर्यो, पालिकाले भेरिफाई गरेर फेरि जिल्ला जुन समिति छ त्यसलाई पठाउनु पर्यो, त्यसपछि बल्ल एउटा प्रोसेस पुरा हुन्छ। त्यही भएर कति चाँडो चाहिँ सुकुम्बासीको समाधान गर्ने भन्ने कुरा अहिले फेरि हजुरहरूको सहयोगमा मैले फेरि आग्रह गर्न चाहेँ, हजुरहरूको सहयोगमा डिपेन्ड हुन्छ। त्यसै गरी पालिका र अझ स्थानीय तह र प्रदेशले हामीलाई कति सहयोग गर्छ त्यही अनुसारले यो गति अगाडि बढ्न सक्छ। नत्र आजको दिनमा स्थानीय तहले चाहिँ रोकिदियो भने रोकिन्छ प्रोसेस।
2083 साल अघि काङ्ग्रेस र कम्युनिस्ट सरकारका पालामा पनि 9,937 परिवारलाई लाल पूर्जा वितरण भएको रेकर्ड भेटिन्छ। भूमि समस्या समाधान समितिको अभिलेख अनुसार 2083 भन्दा अगाडि 935 भूमिहीन दलित, 1301 भूमिहीन सुकुम्बासी, 2856 अव्यवस्थित बसोबासी र विगतका आयोगका अधुरा रहेका 4845 गरी 9937 परिवारले जग्गा धनी पूर्जा पाएको देखिन्छ। केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको पालामा आयोग बनाएर कार्यकर्ता भर्ती केन्द्र बनाउँदा आलोचना भए पनि केही ठाउँमा पूर्जा वितरण भएको देखिन्छ। स्थानीय सरकार पालिका प्रमुखहरूले सक्रियता देखाएर पनि आफ्नो ठाउँमा लाल पूर्जा वितरण गरेको उदाहरणहरू छन्। केही तथ्य हेरौँ। 2082 जेठ 28 नवलपरासी पूर्व नवलपुरको कावासोती नगरपालिकाले वडा नम्बर 4मा 25 घरधुरीलाई लाल पूर्जा वितरण गरेको देखिन्छ। 2082 असार 20 तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 5मा 67 जना भूमिहीनलाई लाल पूर्जा वितरण गरेका थिए। 2079 पुस 22 रूपन्देहीको तिलोत्तमा नगरपालिकाले वडा नम्बर 15 र 17का 110 घरधुरीलाई लाल पूर्जा वितरण गरिएको थियो। 2079 असार 21 कपिलवस्तुको शिवराज नगरपालिकाले 2078 चैत्र 23 र 2079 असार 21मा दुई पटक गरेर 940 घरधुरीलाई जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा वितरण गरिएको देखिन्छ।
आजको हट टपिक यति नै। अर्को हप्ता थप महत्त्वपूर्ण विषयका साथ उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्। नमस्ते।
तथ्यको ताप, सत्यको प्रहार।